देशमा बिहारले आएर यसो गर्छ, अनि ऊ खैरीले आएर यो गर्छ, तिमीहरूको देशमा म त चाइनामा छु, म त अनि तिमीहरूलाई केही भने खुच्चिङ पर्छु, म त यहाँ सेटल भएकै छु, अनि तिमीहरूको देशमा भन्दाखेरि बोल्नुभयो, एक शब्द बोल्न सक्नुभयो? तपाईँहरूलाई लाज लाग्दैन? तिमीहरूको देश अरे। नमस्ते एभ्रिवान। बोल्नुभयो, एक शब्द बोल्न सक्नुभयो? तपाईँहरूलाई लाज लाग्दैन? तिमीहरूको देश अरे। हाम्रो देश रहेछ नि त, उसको देश होइन। उसको देश होइन छ, उसले खुदले भनेको छ तिमीहरूको देश त भिडियो काहीँ न काहीँ पक्कै छ। उसले हाम्रो देश तिमीहरूको देशमा यस्तो भने म खुच्चिङ पऱ्यो भन्छु चाइना बसेर, उसको देश त होइन रहेछ नि त। मेरो बस चल्थ्यो भने मैले देश निकाला गर्थेँ, एयरपोर्टबाट भित्र यता छिर्न दिन्न थिएँ कुनै पनि नाकाहरूबाट, मेरो बस चल्थ्यो भने। तिमीहरूको देश भन्ने मान्छेलाई तिमीहरूको देशमा यस्तो यस्तो भने म खुच्चिङ पऱ्यो, म त्यस्तो देश रोइ, फेरि देश रोइरहेको बेला त्यत्रो जेनजी आन्दोलनमा त्यत्रा मान्छे मरेर त्यत्रो राष्ट्रको सम्पत्ति तहस नहस भएर यत्रो भइरहेको बेलामा, त्यो तनाव भइरहेको बेला उसले त्यो शब्द प्रयोग गरेको छ। आफै सुन्नुहोस्, त्यो एलिजेलाई के के भनेको छ, बाउसँग सुतेस यो त्यो, उसले कसलाई के भन्न बाँकी रहेको छ ल भन्नु त? ऊ त एउटा हो नि, उसले कतिजनालाई भन्न के के भनेको छ, तपाईँलाई भनेन होला। अनि उसले जे भन्दाखेरि चाहिँ तपाईँहरू एक शब्द निकाल्न नसक्ने नारी भएर, महिला भएर, अनि उसको विरुद्धमा अरू बोल्दाखेरि सफल भएर भुत्राको सफल के सफल भनेको? सफल भनेको के? सबैजनाको कोहीको बाउको नाम जोडिरहेको छ, खोइ कहाँ छ सफल? के सफल भनेको के? सफल भनेको के? सफल भएको मान्छेले टिकटक मारेर बोलाइरहेको छ, मन परी बोलिरहेको छ। जसको पैसा खाएको छ, जसको पैसासँग लागेको छ, त्यसकै पहिला मन परी, त्यसकै श्रीमतीलाई मन परी भनिरहेको छ। तपाईँलाई थाहा छ बिना चिमुरिया चिन्नुहुन्छ? बिनाले त्यसको कारणले कति प्रब्लम भयो। यही दसैँमा पनि उसलाई कति कति थोक भनेको छ, मन परी भन्नु नभन्नु भनेको छ। जब कि ऊ केही न कामको एउटा टहरोमा पोते सोते बेचेर बसिरहेको मान्छेलाई उसको श्रीमानको लगानीले चाहिँ अब करोडपति बनाइदिएको छ रातारात। अझै पनि कतिपय पैसा नतिरेका प्रमाणहरू छँदैछन्। उसको त गड फादर हो नि त चिमरियाजी। यस्तो बेलामा बोल्नुभयो अनि उसलाई लात हानेर अर्को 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 त्यहाँको पैसामा देश विदेश यताउति डुले भन्दैमा सफल भएको हुन्छ? होइन, होस्, सफल होस्, जे गरोस् होइन, सफल होस्, तर अर्काको बारेमा बोल्न भएन नि त, अर्काको बारेमा बोल्नु भएन। अर्कालाई चाहिँ मन परी तथा नाम भने जसको जौ खानु उसैकै जुङ्गा मोल्नु, जसको पोइको जस पोइमा को मात्रै हुँदैन सम्बन्ध बनाउँदा बाउ छोरा छोरी बुढाबुढी सबैको उत्तिकै लाग्छ नि। जसको सम्पत्ति खाएको त्यसलाई मन परी भनिरहनु सोसल साइडमा बोलेन भन्दा बिनाले किन बोलेन थाहा छ? उनीहरू दुईजनाको त्यो हुँदाखेरि चाहिँ ओडामा गएर कागज गरेर अब कसैले कसैको बारेमा नबोल्ने भनेर कागज गरेको भएर उहाँहरूले नबोलेको र सबैजना बोल्न सक्ने हामी जस्तो हुँदैन, त्यही भएको भएर उहाँले नबोलेको। अनि देशमा केही कानुन छैन, जे गर्दा पनि हुने हो र जे गर्दा नै हुने हो मै मत्ता भएर। अनि उसले कमाएर के तपाईँको फ्यामिलीलाई पालिदिएको छ, तपाईँका छोराछोरी पालिदिएको छ उसले कमाएर? अनि समाजमा कति के के राम्रो राम्रो काम गरेर उसले कमाएर तब तपाईँले नै आफ्नो गरी खानुभएको छ होइन? बुढो स्याहार्नु भएको छ, स्याहार्नु भएको होला, आफ्नो चाहिँ व्यवसाय गरिरहनु भएको होला, तपाईँले गर्नुभएको छैन? र उसले त आफ्नो लागि गरे हो नि त, आफ्नो लागि गरेर चाहिँ दुनियाँलाई मन पऱ्यो भन्न त पाइँदैन नि त, पाइन्छ त? आफ्नो जीविकोपार्जन गर्दै गर्दाखेरि अनि अर्का घर परिवार पनि रुवाउने चाहिँ दुनियाँ थोक गर्ने अनि अर्का अनि फेरि त्यसैलाई मन पऱ्यो भन्न पाइन्छ? बिनाको यति बेला डिभोर्स भइसक्थ्यो, मैले नै अनि डिभोर्स नदिनु बहिनी, बरु सबै प्रपर्टी आफ्नो नाममा पार्नु, बरु डिभोर्स चाहिँ दिँदै नदिनु, यिनीहरूलाई सहज नबनाइदिनु भनेको भएर भनेको थिएँ मैले। जहिले पनि डिभोर्स दिने कुरा दिमागमा आउँदाखेरि मिनाले यसो भन्नुभएको थियो, डिभोर्स गरेको मान्छे उहाँले केही न केही त होला नि भन्ने सधैँ आउँछ अरे के। हामीलाई थाहा छ कि हामीले भोगे सर देखेका छौँ। अनि तपाईँहरू प्यार प्यार गएर खुट्टा ताने, खुट्टा त के हो खुट्टा ताने, जुत्ता मुनिको धुलोको के भुत्रा खुट्टा तान्नु? अलिकति महिला भएर पनि सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। महिला भयो भन्दैमा जे गर्दा नि चाहिँ सपोर्ट गर्नुपर्छ, ताली पिट्नुपर्छ भन्ने छ। तपाईँको नहोला, आज तपाईँको नहोला, भोलि तपाईँको परिवार, तपाईँका छोरी चेलीमाथि चाहिँ तपाईँको चाहिँ ज्वाइँले, तपाईँको ज्वाइँले अरू महिलासँग लाग्यो, लगानी उता गर्यो होइन, तपाईँको ज्वाइँलाई चाहिँ एउटा बाध्यात्मक परिस्थिति आइपर्यो, तपाईँको छोरीको, तपाईँको चाहिँ छोरी ती महिला बिना र त्यो चाहिँ उसको भरतको श्रीमतीको जस्तो स्टेजमा तपाईँको छोरी तपाईँ नहोला, तपाईँ होइन, त्यस्तो भयो भने तपाईँले के गर्नुहुन्छ? बुझेर मात्रै सपोर्ट गर्नुहोस् क्या, सहीलाई सही गलतलाई गलत भन्ने क्षमता राख्नुहोस्। हुन त क्षमता त अर्काले भनेर त हुने होइन, तर आँखामा पट्टी बाँधेर नबस्नुहोस् क्या। यो त दुनियाँ छ र स्पष्ट रूपमा चाहिँ सन्दर्भमा आइराख्दाखेरि खुट्टा तान्ने खुट्टा तान्ने भन्ने तपाईँहरू के महान महिला हो? श्रीमानसँग बस्दैमा पनि महान हुँदैन के, बुझ्नुभयो नि? गलतलाई गलत, सहीलाई सही भन्न सक्नुपर्छ। खाने र घुस लिने र दिने उत्तिकै चाहिँ ऊ हुन्छ नि होइन, भ्रष्टाचारी हुन्छ नि होइन, अन्याय गर्ने र अन्याय सहने उत्तिकै भागीदार हुन्छ नि। एक्ज्याक्टली तपाईँ पनि त्यही, तपाईँ पनि त्यसो भित्रमा पर्नुहुन्छ कि।
तपाईँ आफ्नो गरी खाइरहनु भएको छ होइन, सक्नुहुन्छ भने सही सत्य बुझेर सत्यलाई साथ दिनुहोस् के। महिला भन्दैमा जो पाइ एउटा महिलालाई साथ दिँदा, एउटा पीडक महिलालाई साथ दिँदै गर्दाखेरि उता पीडित महिलाहरूले कति पीडा हुन्छ। हामीले साथ दिनु भनेको पीडितलाई हो, हामीले साथ दिनु भनेको पीडितलाई हो, न कि पीडकलाई। त्यो भएको बुझेर मात्रै चाहिँ ऊ गर्नु के। त्यस्ता महिलाको कारणले त तपाईँहरू पनि उसको प्रभावमा पर्नुभएछ। उसबाट के सिक्ने भन्दाखेरि पैसाको लागि के अरे एट एनी कस्ट पैसा कमाउने, पैसाको लागि जे पनि गर्न जुनसुकै स्तरमा गिरेर जस्तो पनि गर्न हुँदो रहेछ भन्ने सन्देश तपाईँहरूले लिइरहनु भएको छ, बुझ्नुभयो? त्यो सन्देश तपाईँका छोरीलाई सिकाउन चाहन्छ, पैसाको लागि जस्तो सुकै जुनसुकै हदमा गएर पनि पैसा चाहिँ कमाउनुपर्छ भन्ने सन्देश तपाईँ तपाईँको छोरीलाई दिन चाहनुहुन्छ, त्यही शिक्षा दिनुहुन्छ तपाईँको छोरीलाई। सो यस्ता बोल्नुहुन्छ भने राम्रो सही सत्यको पक्षमा बोल्नुहोस्, बोल्नुहुन्न भने खुसखुस गरेर उतातिर सपोर्ट गर्नुहोस्। यहाँ चाहिँ यो गन्दगीलाई चाहिँ सामाजिक सञ्जालमा ए खुट्टा तानो खुट्टा तानो भनेर चाहिँ यो नौटङ्की चाहिँ देखाउनु पर्दैन कि। तपाईँलाई बोल्न मन लाग्यो भन्दैमा चाहिँ गलतलाई चाहिँ सही, सहीलाई चाहिँ गलत भनेर चाहिँ फोहोर पार्न पाइँदैन कि सञ्जालहरू। कतिपय दिदीहरू है एकदमै राम्रो बिजनेसहरू गरेका, राम्रा अनुहारले पनि राम्रा, व्यापारले राम्रा, हामीले देख्दाखेरि व्यापार पनि राम्रो भइरहेका लेडिजहरूले चाहिँ के अरे महिला अगाडि बढेको देख्नै सकेन, खुट्टा ताने, यहाँ सफल भएको भएर भन्छन् कि उसको सपोर्टमा। तपाईँ पनि सफलै हुनुहुन्छ, तपाईँ पनि अघि नै बढिरहनु भएको छ। तपाईँको खुट्टा कति कतिजनाले ताने त? तपाईँको खुट्टा मैले ताने, यहाँ हाम्रो कोही दिदी बहिनी तपाईँको खुट्टा ताने ताने जस्तो त लागेन। किन उसको चाहिँ खुट्टा तान्ने त? को हो र ऊ? कति चाहिँ सक्सेस छ, कति चाहिँ बिजनेस छ, कहाँ कहाँ के? अनि ऊभन्दा ठुला ठुला व्यापारीहरू, सक्सेस भएका व्यापारी होइन, कुनै पनि प्रोफेसनमा चाहिँ सक्सेस भएका महिलाहरू छैन र नेपालमा? उनीहरूको खुट्टा किन तान्दैनन्? किन उसकै चाहिँ खुट्टा तान्ने? अनि कहाँ ताने खुट्टा? खुट्टा तानेको भनेको के हो? ऊ त हाम्रो खुट्टाको जुत्ताको तलको धुलो सरह हो, हामीले किन खुट्टा तान्ने? यो चाहिँ तुलसा खुट्टा तान्यो भन्ने लेडिजहरूको लागि है। अनि तपाईँहरूले चाहिँ कहिले उसले गलत बोल्दाखेरि हेर्नुहोस्, अस्ति चाहिँ तिमीहरूको देशमा जेन्जीको आन्दोलन, तिमीहरू।